20,88,32,794 रुपियाँ 38 पैसा चाहिँ खर्च भएको अवस्था छ। भनेको हाम्रो दान विवरण नगद आयभन्दा खर्च बढी देखिएको छ। यो 32 गते जुन अप्रत्याशित रूपमा त्यो चाहिँ सबैतिर बुझ्दाखेरि कुनै नियोजित प्रायोजित नभएर अप्रत्याशित रूपमा मिसअन्डरस्ट्यान्डिङ रूपमा केही घटना त्यहाँ हुन खोजेको, त्यो जुन घटना नहुनु त्यो भयो, भएर पनि अन्त्यमा चाहिँ त्यो चाहिँ राम्रोसँगै सेफ ल्यान्डिङ भएको छ। त्यसप्रति चाहिँ
आफ्नै जग्गा लिएर कहिले निर्माण गर्नुहुन्छ सुरुवात चाहिँ क्या?
आगामी मङ्सिरसम्म भन्नाले अबको 3 महिनामा दुईटै आश्रमको आफ्नै जमिन भएर भवनको शिलान्यास भइसकेर काम सुरुवात हुने वचन प्रतिबद्धता प्रण गर्न चाहन्छु एउटा कुरा। र अर्को कुरा चाहिँ यसमा 72,50,304 चाहिँ खर्च अझै नपुगेको भनेको महायज्ञ चाहिँ अझै खर्च अपूर्णमा छ, ऋणमा छ। 17,46,83,377 9 पैसा आएको छ। यो चाहिँ नगद सङ्कलन भएको रकम। भक्तजनहरू यताउता फाउन्डेसनको कुनै पनि कर्मचारी श्यामजीलाई हातपात गर्नेमा कोही पनि सहभागी छैन। भिडियो पनि अहिलेसम्म पनि त्यहाँ क्युआर गरिदिनु भयो हाम्रो फाउन्डेसनको खातामा। 1,36,79,340। प्रमुख कथा प्रवक्ताहरूको दक्षिणा 77,82,555 रुपियाँ। यसमा हाम्रो राधिका दासी माताज्यू, देवी प्रतिभाज्यू, दिनबन्धु पोखरेल गुरु, चन्द्रकला सखीज्यू, हाम्रो कान्ता भट्टराई गुरुमादेखि लिएर सबै जति पनि अरू भारतबाट आउने प्रमुख वक्ताहरू हुनुहुन्थ्यो, जो व्यासपीठमा बसेर प्रवचन गर्नुभएको थियो, 20औँजनाको दक्षिणा हो है यो। अचम्म अचम्म लाग्दो। फेरि पुरातत्वले मुद्दा हाल्दैछ, फेरि प्रहरी प्रशासनले यो गर्यो। मलाई थाहा नभएका समाचार चाहिँ मैले समाचारमा हेर्न पाउँछु कि मलाई नै थाहा छैन, म यहीँ छु, फरार भएको छु भन्नुहुन्छ। पशुपति क्षेत्र विकास कोष, सुमार्गी भवन र 8 नम्बर वार्ड कार्यालयलाई बहाल कर तिरेको जम्मा जम्मी गर्दा 58,13,827 छ। यो एक एक शीर्षक भन्न लाग्यो भने यो दिनभरि लाग्छ। यो टोटली भने जस्तै पशुपति एक दुईवटा मैले भनिदिइहाल्छु। पशुपति क्षेत्र विकास कोषलाई हामीले भाडा तिरेको 25,98,127 छ। सुमार्गी भवनलाई 2 महिना भाडा तिरेको 30 लाख रुपियाँ छ। काठमाडौँ महानगरपालिका वार्ड नम्बर 8लाई पशुपतिको बहाल कर तिरेको 2,15,700 छ। यस्तै गरेर 58,13,827 भयो। अर्को खाद्यान्नतर्फ हाम्रो रासनतर्फ दुग्ध तथा तरकारी, आलु, टमाटर, दुध, दही, पनिर, घिउ, दाल, चामल, तेल, मसला, चिनी, आटा, पिउने पानी सबै गर्दा 93,95,909 रुपियाँ भएको छ। जहाँ दैनिक 3 देखि 5 हजार भक्तहरूले प्रसाद खानुहुन्थ्यो। लगभग 1500-1600 जनाले बिहानको खाना खानुहुन्थ्यो भने बेलुका लगभग 1000 जनाभन्दा बढीले खाना खानुहुन्थ्यो। यो किसिमको सम्पूर्ण खर्च यो छ, यो यहाँलाई जानकारी गराएँ। अर्को टेन्ट पण्डालतर्फ हाम्रो 97,50,000 रुपियाँ खर्च भएको छ। पार्थिव शिवलिङ्गतिर 9 लाख रुपियाँ, सनाउल्लाह अन्सारी हंस मण्डलतर्फमा 53,50,000, उहाँले 71 लाख रुपियाँमा एग्रिमेन्ट गर्नुभएको थियो। कमी कमजोरी भएको कारणले विविध कारणले गर्दाखेरि 17,50,000 उहाँले डिस्काउन्ट गरिदिनु भएको थियो। त्यो पछि आउँछ उहाँले डिस्काउन्ट गरेको रकम। तेजबहादुर थापाज्यूले कैलाश डाँडातर्फ गर्नुभएको थियो 35 लाख रुपियाँ कैलाश डाँडामा। त्यसपछि यता महाकाल सेना बस्ने एरियातर्फ अनि यतापट्टि 64 कोठा भएको ठाउँतर्फ गरेर गर्दाखेरि 97,50,000को टेन्ट पण्डालको कुराहरू भयो। अर्को अब साउन्ड सिस्टमतर्फ 21 लाख रुपियाँ भएको छ। 45 दिन साउन्ड सिस्टम जस्तै हंस मण्डपमा ट्रिपल एस साउन्ड सिस्टम पूर्ण खड्काजीको र योगेश बास्तोला टेक्निसियनलाई दिएको पैसा गरेर। अर्को स्टेसनरी सामान खरिदतर्फ register, A4 paper, pen, pencil, napkin, printer, प्रिन्टरको मसी, सारा इत्यादि यिनी खर्चहरू 7,48,550को खर्च भएको छ। विभिन्न सम्मान सामग्रीहरूतर्फ विभिन्न जस्तै रुद्राक्ष माला, जति पनि दानवीर आउनुभयो, आमा समूह आउनुभयो, भक्तहरू आउनुभयो, लाखौँ लाखलाई हामीले हरेक ठाउँमा सचिवालयमा रुद्राक्ष माला लगाउने गर्थ्यौँ। एउटा मालाको 14 रुपियाँदेखि सुरु भएको छ हाम्रो रुद्राक्ष माला। विशेष त्यही रुद्राक्ष माला, विभिन्न फ्रेमहरू, मायाको चिनो, खादा, दोसल्ला, रामनामी फुलमालाहरू, जरीहरू सबैको बिल पनि छ है। फेरि हामीसँग यो भनेअनुसारका बिलहरू पनि हामीसँग छन्, प्यान बिल, भ्याट बिल सबै छन्। र अर्को कुरा केही बिलहरू आउन छन्। लगभग लगभग 80% त अहिले प्रत्यक्ष बिल हामीले यहाँ जम्मा गरिसकेको छ, केहीले अझ दिँदै पनि हुनुहुन्छ, ल्याउँदै पनि छौँ। अझै बिलहरू आउन बाँकी छ, पेमेन्टहरू पनि कतिलाई दिन बाँकी छ। अझै यो विभिन्न सामान सामग्री सबै शीर्षकमा 1,92,57,340 चाहिँ खर्च भएको छ यीहरूमा सबै गरेर। जस्तै यसमा फ्रेमहरूमा रुद्राक्ष मालामा विभिन्न फ्रेममा मायाको चिन्हमा खाता जसो रामनाई फुलमाला जरीहरू गरेर लगभग 30 लाख बराबरको माला मात्रै भएको छ। अर्को कथा प्रवक्ता, गुरुवर, अतिथि, कर्मचारीहरूको लागि वासस्थान गर्दाखेरि प्रमुख कथा प्रवक्ताको भोजन तथा वासस्थानतर्फ गुरुजनहरूको प्रसादी तथा वासस्थान, जस्तै 155 जना गुरुहरू, 54 जना कलाकारहरू, 6 जना उद्घोषकज्यूहरूको वासस्थान, कोटियो मागेको खटेका विभिन्न संस्थाहरू, महाकालको सेना परिवार, भजन मण्डली समूह, विभिन्न जिल्लाबाट आउनुभएका स्वयंसेवकहरू, कर्मचारीहरूको वासस्थान, कोटियो मागेमा आउनुभएका आम भक्तजनहरूको वासस्थान, साधु सन्त महन्त विशिष्ट अतिथि जति पनि विभिन्न जिल्लाबाट बस रिजर्भ गरेर आउने सबैलाई बस्न खाना फ्री गरिएको थियो। 100 जनाभन्दा बढी भजन समूहका पदाधिकारीहरू जो जो बस्नुभयो, कति बस्नुभयो कति बस्नु, सबैको गरेर 1,26,10,575 वासस्थानमा खर्च भएको छ। र यसै गरी कोटियो महायज्ञको लागि भाडामा लिएका भाडाहरूको रकम, खाना पकाउने भाडाहरू 4,42,000, कोटियो महायज्ञमा भोजन प्रसादी बनाउँदा प्रयोग भएका ग्यासको खर्च 9,47,360। यसै गरी कोटियो महायज्ञमा प्रयोग भएका सवारी साधनको इन्धन खर्च 31,73,017, सबै माइलेज कति किलोमिटर दौड्यो, कुन पेट्रोल पम्पबाट कति तेल आयो, त्यो कुपन कति गरेर सबै कुराहरू हामीसँग छ। एउटा शीर्षकको एउटी ठुलो धड्डा छ हामीसँग है। कोटियो मागेको प्रचार प्रसार तथाका लागि प्रिन्टिङ प्रेस छापखाना खर्च 82,90,280। जस्तै शुभारम्भ प्रिन्टिङ प्रेस प्रणाली, निमन्त्रणा पत्र, रसिद, लेटर हेड, ओम नमः शिवायका पुस्तक, भिजिटिङ कार्ड सबै, एनडिएमएसबाट स्वागतद्वारहरू भए, मठ मन्दिर सार्वजनिक स्थानहरूमा लागेका होर्डिङ बोर्डहरूदेखि लिएर अल्ट्रा एलइडी डिस्प्ले चारैतिर पशुपतिभित्र लगाएका कतिको 27 लाख, कतिको 25 लाख, कतिको 78,000, कतिको 26 लाख छ। अर्को प्लिजर सोल्युसन नेपाल एलइडी लगाइएको, यो एलइडी भनेको सहर बजारमा लगाएको एलइडीको 2,10,000 छ। यसै गरेर 82,90,000 भएको छ। अर्को पूजा सामग्रीतर्फ शुभकामना इन्टरप्राइज जौ ल्याइयो, तिल ल्याइयो, कपडाहरू, धोती, सारा 150 पण्डितहरूलाई वस्त्र, धूप, सभाकर, दीप लागि बत्तीहरू ल्याइएको थियो सुरुमा। अनि भारतबाट जुन कोटियोको दोपट्टाहरू थियो, भन्सार खर्च, ट्रान्सपोर्ट खर्च, अन्य गुरु केशव गुरु, सुरज गुरु तथा पसलबाट आएको सामग्रीहरू, पूजा सामग्रीको सधैँ 42,40,910 रुपियाँको चाहिँ पूजा सामग्री आएको छ। कोटिहोमको प्रचारका लागि सञ्चार माध्यमहरूलाई अब यो फेसबुक बुस्ट भयो, सञ्चार माध्यमहरूलाई दिएको खर्चहरू सबै प्रचार प्रसारको सम्पूर्ण रकमहरू गर्दा 1,08,87,573 हजार रुपियाँ चाहिँ यो शीर्षकमा खर्च भएको छ। कोटिहोम महायज्ञमा आवश्यक पूजा भाँडा तथा भान्साको भाँडाहरूको लागि अब यसमा चाहिँ कोटिहोम महायज्ञमा 5100 कलश पनि पर्यो। पूजनका लागि ल्याएका कलशहरू ठुला हाम्रो 6वटा यहाँ सङ्ख्या लेखा रहन्छ, 5100 कलशको पूजन लागि ल्याएको कलशहरू र पूजा भाँडा रुद्रीको लागि प्रयोग भएका ताउली, खड्कुलो, तामाका ठुला गाग्रीहरू, खड्कुलोहरू तथा भान्साको भाँडाहरू गर्दा 72,03,216 रुपियाँ खर्च भएको छ। कलश बिक्री गरेर हामीलाई चाहिँ 17-18 लाख कति फाइदा पनि आएको छ त्यहाँ।
र अरू कति भाँडाहरू, ठुला गाग्रीहरू हामीसँगै छन्, कति सामग्रीहरू, खडकुलाहरू, पूजा सामग्री सबै हामीसँगै छन्। अहिले कलश मात्र भक्तहरूले लिएर जानुभएको छ। रसिद काटिएको थियो, मैले अघि जुन जानकारी गराएँ। 15 नम्बरमा महायज्ञको लागि खटिएकाहरूको ड्रेस, पूजाको लागि साडी लगायतका क्रेप आमा समूहलाई वितरण गरेका साडीहरू कलश यात्रामा प्रदान गरिएका कुराहरू छन्। विभिन्न संस्थाहरूको जस्तै ट्र्याक सुट, क्यापहरू, टोपीहरू, माथापट्टीहरू, साडी तथा क्रेप, चौदुवाका कपडाहरू, ध्वजा, पताका आदि राता पहेँला जति पनि सजाइएको थियो सबै कुराहरू 25,89,426 रुपियाँ भएको छ। इँटा तथा माटोको खर्च, हवनकुण्डको लागि यज्ञ मण्डप, पार्थिव शिवलिङ्ग निर्माणको लागि बाँस, पराल, खर, चितवनदेखि ल्याएका सबै सामग्रीको लागि 12,53,140 रुपियाँ खर्च भएको छ। महायज्ञको लागि इलेक्ट्रोनिक सामान खरिद, महायज्ञको लागि इलेक्ट्रोनिक सामानमा तण्डुलाचल मेसिन खरिद गरियो, सिसिटिभीहरू, माइकहरू, क्यामेराहरू खरिदहरू गर्दा 56,34,564 रुपियाँ दशमलव 17 यो छ। यसमा चाहिँ त्यो तिहारमा लगाउने झिलिमिली बत्तीहरू, सम्पूर्ण इलेक्ट्रिक सामग्रीहरू हरेक कुरा यहाँ परेको छ। र अब बाजागाजामा कोटियो महायज्ञमा पाल्नुभएका कथा प्रवक्ता, विद्वान गुरु, सन्त महन्त, विश्वविद्यालयको स्वागत सम्मान खटेको महिला तथा पुरुष बाजा, बाजाले पैसा पाएन भन्दै मिडियाहरूमा समाचार आएको थियो, सबैले पाउनु भएको छ। यथार्थ एउटा हुन्छ, मिडियामा अर्को आइरहेको छ। बाजाले पैसा पाएन भनेर म्यासेन्जरमा म्यासेजमा धेरैजनाले मलाई म्यासेज पठाउनु भएको थियो, सबैले पैसा पाउनु भएको छ। राष्ट्रिय बाजा समूहले 6 लाख, लोक सांस्कृतिक महिला बाजा समूह 1,25,000, सृजनशील महिला नौमती बाजा समूह 3,30,000, मनोरञ्जन महिला बाजा समूह 1,58,400, भगवती बाजा समूह रेणुकापुरी 85,000, लुगुङ बाजा समूहले गरेर 1,30,000 गरेर जम्मै 14,28,400 को बाजा समूहलाई प्रदान गरेको छ। कोटियो महायज्ञको सम्पूर्ण सजावट अब हेर्नु, अझ भक्त अमात्य पण्डालको सम्पूर्ण सजावट जो त्यहाँ शिवलिङ्ग, झरना जो देख्नुभएको थियो, त्यो कैलाशमा जाने तिनी दायाँ बायाँ तिनी फुलहरू झुन्डाएका, त्यहाँ चाहिँ माथि कैलाश पर्वत बनाएका कुराहरू, टिकटक बनाउने क्षेत्रदेखि लिएर त्यो स्ट्यान्डदेखि पिङदेखि हरेक कुराहरू र तलको कैलाश पर्वत अनि खड्का नर्सरी विभिन्न क्षेत्रबाट गमलाहरू फुलहरू त्यो ल्याएको सबै गरेर 39,90,923 यज्ञको सुन्दरता आकर्षण थप्नको लागि यो खर्च भएको थियो। कोटियो महायज्ञमा आम भक्तजन, विशिष्ट अतिथि तथा गुरुहरूलाई वितरण गरेको मिठाई, फलफुल, जति पनि अब गुरुहरूलाई बिहान त भोकै जानुहुन्थ्यो उहाँहरू, सामान्य रूपमा फलफुल, फलाहार, दुध, दही, ड्राई फ्रुट्सहरू खाएर जानुहुन्थ्यो। त्यसको लागि 22,92,120 रुपियाँ र यसमा भक्तहरूलाई व्रतको दिन फलफुलहरू वितरणहरू गरिएको थियो। जो नपुग्दाखेरि हामीले खरिद गऱ्यौँ, कति भक्तहरूले लिएर आएको पनि त्यहीँ जति ल्याउनुहुन्छ बाँड्ने गरिएको थियो। विभिन्न ठाउँहरूमा लाखौँ लाख भक्तहरूले यसको लाभ लिनुभयो। राष्ट्रिय भजन प्रतियोगितामा प्रत्येक सहभागीलाई हामीले 5,000 दिएका पनि थियौँ, संस्थालाई पुरस्कार, यहाँ विभिन्न जिल्लाबाट सहभागी हुनुभएका सबै भजन मण्डल एकल समूहलाई प्रोत्साहन स्वरूप दिएको रकम, भजन प्रतियोगिताको लागि विजयी पुरस्कार प्रथम, दोस्रो, तेस्रो सान्त्वना पुरस्कार, भजन प्रतियोगिताको निर्णायकज्यूहरूको पारिश्रमिक, भजन प्रतियोगिता विविध खर्च, दान दक्षिणाहरू सबै गर्दा 13,75,360 भएको छ। अर्को गुरुहरूको विदाई दक्षिणा तथा यातायात खर्च। अब गुरुहरूको यो विषयलाई पनि म यहाँहरूबीच राख्दैछु। पण्डित गुरुहरूको दक्षिणा 135 जना भागवत पाठ रुद्री हवनमा खटिनुभएका गुरुहरू छ। अब यो प्रत्येक शीर्ष अलि लामो लामो छ, तैपनि मैले यो चाहिँ बताइरहेँ। धेरैको प्रश्न आएको हुनाले गुरुहरूले, पण्डितहरूले, कथावाचकहरूले कति लगे, के लगे, कसो लगे भन्ने विषय अलिक बढी प्रश्न आएको हुनाले सबै बताउन चाहेँ। पण्डित गुरुहरूको दक्षिणा 135 जनाको 64,14,000 दक्षिणा गयो, यो चाहिँ चेकमा गएको हो। प्रधान आचार्य तथा आचार्य अन्य विशिष्ट गुरुहरूको विषयमा 27,13,950 गएको छ। प्रमुख कथा प्रवक्ताहरूको दक्षिणा 77,82,555 रुपियाँ। यसमा हाम्रो राधिका दासी माताज्यू, देवी प्रतिभाज्यू, दिनबन्धु पोखरेल गुरु, चन्द्रकला सखीज्यू, हाम्रो कान्ता भट्टराई गुरुमादेखि लिएर सबै जति पनि अरू भारतबाट आउने प्रमुख वक्ताहरू हुनुहुन्थ्यो, जो व्यासपीठमा बसेर प्रवचन गर्नुभएको थियो, 20औंजनाको दक्षिणा हो है यो। कसले कति कुन व्यक्तिलाई कति कति दियो भन्ने कुरा पनि हाम्रो छुट्टै फाइलमा छ। फेरि त्यो विभिन्न पण्डित तथा गुरुहरूलाई हातमा दिएको दक्षिणा हातमा 11,33,500 सम्मान गरेर व्यासपीठमा 25,000, 10,000, 5,000 दिएका दक्षिणाहरू आउने आगन्तुकहरूलाई भयो। कतिलाई हामीले साउनसम्मको एग्रिमेन्ट गरिएको थियो, खाजा खानाको दिएर, कतिलाई यहीँ वासस्थान दिएर सबै कुराहरू गरिएको थियो। र यसमा सबैभन्दा बढी खर्च भएको छ 4,26,53,050 रुपियाँ, जुन भोलिन्टियरहरू हुनुहुन्थ्यो मङ्सिरदेखि अहिलेसम्मको कुन व्यक्तिलाई कति पैसा दियो भन्ने चाहिँ चेक मार्फत उहाँहरूले भुक्तानी लिएको सबै प्रमाणहरू रेकर्डहरू हामीसँग छ यो सबै। र आजको दिनसम्म पनि मैले काम गरेको थिएँ, मैले पैसा पाइनँ भन्दै सडकमा गएर लडाइँ गर्ने अथवा चाहिँ मिडियामा गएर भन्ने, इन्टरभ्यू दिने अझै पनि साथीहरू हुनुहुन्छ। हेर्नुहोस्, सकेसम्म बोलाएर हो भने हाजिर हेरेर ल तपाईँलाई दिने त थिएन, तर पनि ल तपाईँलाई सामान्य रूपमा भनेर हामीले दुई चारजनालाई यसरी दिएर पनि सामान्य रूपमा पठाएको अवस्था छ। र धेरै सञ्चारकर्मीहरूले पनि ल यो मान्छेलाई किन पारिश्रमिक नदिनु भएको भन्दै सोध्ने, कोही प्रशासनमा गएर फोन गर्न लाउने, कोही वकिललाई फोन गर्न लाउने, कोही चाहिँ यसो अलिकति दादागिरी गर्नेलाई फोन गर्न लगाउने, म यो टोलको मान्छे हो, म यो ठाउँको भन्ने पनि हुनुहुन्छ। नेताको समेत पनि फोन आयो, ल हेर्नुहोस् यसलाई किन निकालिदिनु भयो, त्यहाँ जागिर लगाइदिनुहोस्, यसलाई राखिदिनुहोस्, यो गरिदिनु पर्यो भनेर। हेर्नुहोस्, एउटा वार्ड सदस्यदेखि लिएर माथिसम्मको फोनहरू आएको छ। बहुत हामी ठुलो धर्म सङ्कटमा छौँ, छुराको धारमा, ठ्याक्कै त्यो खुकुरीको धारमा हुन्छ नि, यता पनि गए पनि काटिन्छ, यता गए पनि काटिन्छ, त्यस्तो अवस्थामा आजको दिनसम्म पनि ल हेरिस बहुत अप्ठ्यारो छ। ल हेरिस, तै पनि अझै पनि दुई चारजना भुलचुक त्यस्तो भएको हुनसक्छ। र को काम गर्दै नगरेका पनि, कोही 2 दिन आएर चाहिँ एक महिना हराएका पनि, कोही आएर प्रसाद मात्र खाएर गएका, कामको सिङ्गो पनि नबाँचेकाले पनि दाबी गर्नुभएको छ। हेर्नुहोस्, यस्तो अचम्मको दृश्य, अचम्मको अनुभव मैले यो कोटीहोममा प्राप्त गरेँ। र सकेसम्म काम गरेको, दुःख गरेकोलाई सकेसम्म हामीले पीडित बनाएका छैनौँ, त्यो बनाउने उद्देश्य पनि छैन। हामीले नखाएर भए पनि हामीले दिएको अवस्था छ। कसैलाई दिन्छौँ गर्छौँ भने एग्रिमेन्ट छ, कसैलाई चाहिँ बोलेको रेकर्ड छ, कुनै सम्झौता छ, कोही साथी छ भने अझै पनि कसैलाई तिर्न छ भने मजाले आउन सक्नुहुन्छ। यो पनि म आह्वान गर्न चाहन्छु। कसैको एक रुपियाँ खानु छैन, बरु हाम्रो जाओस्, हामीलाई कसैको एक रुपियाँ लिनु पनि छैन, कसैको परिश्रम पनि खान्छ, पसिनाको फल पनि लिनु छैन। यो चाहिँ 17 वर्षदेखिको मैले गर्दै आइरहेको कुरा हो। जति राम्रो गर्यो त्यति नराम्रो चाहिँ मलाई चाहिँ एउटा चाहिँ के भन्ने, मेरो भाग्य भन्ने कि मेरो दुर्भाग्य भन्ने कि मेरो चाहिँ लेखेर यस्तै आयो कि मैले जति राम्रो गरौँ तर मलाई कसैले राम्रो भन्दैनन्, भनेका छैनन् अहिलेसम्म। राम्रो भन्ने चाहिँ अलिअलि केही हजुरहरूमध्ये केही प्रतिशत, मलाई लाग्छ यहाँ 75% हुनुहुन्छ होला, हुन अलिकति अहिले आएर चाहिँ त्यस्तो महसुस भयो यो कोटीहोम पछि चाहिँ राम्रो भन्ने चाहिँ, नभए मैले जति राम्रो गरेँ पनि त्यसलाई बङ्गाएकै हुनुहुन्छ धेरै जसोले। नेपालमा त्यस्तै छ। फेरि हेरिस, यो मेरो मात्र उदाहरण होइन, नेपालको इतिहास, नेपालको उदेखि हेर्नुभयो भने जसले राम्रा गरे उनीहरूको कोट्याउन थाल्नुभयो भने नराम्रो भनेका योगी नरहरिनाथदेखि लिएर नारायण पौडेल गुरुदेखि लिएर मसम्म आइपुग्दाखेरि, अहिले कोटीहोमसम्म आइपुग्दाखेरि हरेक कुरा भगवान् गौतम बुद्धदेखि लिएर अरू कुरा छोडौँ न, भगवान् गौतम बुद्ध रामदेखि कृष्णदेखि लिएर जति पनि फाल्गुनन्द गुरुसम्म, जिसस क्राइस्टसम्म, मोहम्मदसम्म, जैन धर्मगुरु महावीरसम्म हरेकको इतिहास एकचोटि कोट्याएर हेर्नु, नभए गुगलमा पाइहाल्नुहुन्छ नि कसलाई के भनिएको थियो, कसो गरिएको थियो, हरेकमा सबैमा छ। त्यही भएर मलाई भन्दाखेरि त्यस्तो आपत्ति जनाइरहनु पर्दैन, अप्ठ्यारो मानिरहनु, मैले त्यो मानेको पनि छैन। र यही प्रसङ्गमा आयो, कतिले वाट्सएपमा धम्की दियो, फोन मार्फत धम्की दियो, मेसेन्जरमा धम्की दियो। एउटा म्यासेज, एउटा भोइस रेकर्ड अथवा एउटा कुनै प्रमाण मैले धम्की दिएको अहिलेसम्म कसैलाई त्यस्तो गरेको चाहिँ एउटा पनि ल्याउन सक्नुहुन्न, फेरि त्यो बाहिर हल्ला मात्रै हो। त्यस्तो हाम्रो चाहिँ सोच कल्पना पनि छैन। अब हेरिसक्यो पुस्तकको मैले बताएँ, 30 नम्बर मैले बताइसकेँ खर्च। कोटिहोम महायज्ञमा उपस्थित भक्तजनहरूको स्वास्थ्य तथा औषधि उपचारको खर्च 95,000 खर्च भएको छ। यसमा स्वास्थ्य शिविर, क्याम्प, प्राथमिक उपचार सामग्री, जीवनजल, ग्लुकोज इत्यादि ढल्दा उर्दाको विषयमा कतिले स्वयंसेवा गरे भएर त्यो निःशुल्क धेरै आएको भएर यो जम्मा 95,000 हाम्रो खर्च भयो इमर्जेन्सी अवस्थामा हस्पिटल यताउता। अर्को motorcycle rally, taxi rally, cycle rally, rickshaw र्यालीको खर्च 19,04,500 रुपियाँ। यो पनि मैले सर भन्दैँ, यो र्याली गरेर दुनियाँ गरेर भड्किलो सड्किलो भन्ने कुरा केही विषयहरू आएका थिए। ट्याक्सी र्यालीमा 427वटा ट्याक्सी थिए, 2000को दरले 8,54,000 रुपियाँ हामीले प्रदान गरेका थियौँ। कतिजनाले त्यहाँ होइन पर्दैन भनेर पनि छोडिदिनु भयो, कतिले दियौँ पनि। अब रिक्सा र्याली 142 जना हुनुहुन्थ्यो, 3000को दरले चक्रपथ परिक्रमा दक्षिणा हामीले दिएका थियौँ 4,26,000। मोटरसाइकल र्यालीमा 536वटा हुनुहुन्थ्यो, 1000को दरले हामीले सेवा गरेका थियौँ 5,36,000। साइकल र्यालीमा सङ्ख्या यहाँ 5500को दरले सङ्ख्या लेख्नु भएको छ 88,500। मलाई लाग्छ 5500 रुपियाँ कति रुपियाँ दिएको थियो, 5500 रुपियाँ प्रदान गरिएको थियो। 19,04,500 रुपियाँ चाहिँ प्रदान गरिएको रहेछ। अब कतिले सहयोग गर्नुभएको छ, कतिले अझ उहाँहरूलाई पनि कतिले बङ्गाउन प्रयास गर्नुभएको थियो बिचमा, यत्रो रिक्सा चलाउनलाई दुःख दिएर पैसा नदिकन पानी पनि नदिकन भनेर भोलि कसैले त्यसै गर्दा भए पनि त्यसलाई चाहिँ यसरी मजदुरलाई काम लगाएर कसले पेट्रोल हालिदिन्छ के हालिदिन्छ यस्ता कुराहरू पनि आएका थिए। राम्रो नराम्रो पक्ष हरेक काममा आउँछन् र हामीले सबैलाई सम्मान फ्रुटी त्यतिखेर पनि अब मेरै आफ्नै व्यक्तिगत खर्चमा पानी त्यो जोडिएको छैन यसमा, जति पनि त्यहाँ बाँडिएको थियो ती कुराहरू चाहिँ उहाँहरूलाई सम्मानजनक गरिएको थियो। र कल डेस्कमा हाम्रो कल डेस्क स्थापना भएको थियो। नेपालभरिका मेयर, उपमेयरलाई, वार्ड अध्यक्षहरूलाई, सरकारी कर्मचारीहरूलाई, नेतागणलाई फोन सम्पर्कहरू भएका थिए। यसमा रिचार्ज कार्ड 1,39,300 रुपियाँ खर्च भएको छ। र जम्मा जम्मै खर्च 33 नम्बर यो सकियो ल हेर्छु, अरू जिन्सीहरू भन्दैछु थोरै छ त्यो। 20,88,32,794 रुपियाँ 38 पैसा चाहिँ खर्च भएको अवस्था छ। भनेको हाम्रो दान विवरण नगद आयभन्दा खर्च बढी देखिएको छ यो जो हाम्रो हिजोको हिसाबसम्ममा 20,15,82,490 रुपियाँ जुन हामीलाई प्राप्त भएको छ। लगभग 1.5 देखि 2 करोड रुपियाँ आउनै बाँकी छ, जो नगद आएको मात्र मैले भने। त्यो बोलेको पनि जग्गा जमिन सबै कुरा आयो भने हामीलाई चाहिँ केही रकम चाहिँ बचत हुन्छ। र अर्को कुरा चाहिँ यसमा 72,50,304 चाहिँ खर्च अझै नपुगेको भनेको महायज्ञ चाहिँ अझै खर्च अपुगमा छ, ऋणमा छ 72,50,304 रुपियाँ। यो यहाँहरूलाई मैले जानकारी गराएँ। र यसमा चाहिँ एउटा टिप्पणी पनि छ। जिन्सी सामग्रीहरूमध्ये केही बिक्री गरिएको अघि रकम भने केही मौजात रहेको छ। उक्त सामानहरू केही यस मानव सेवा फाउन्डेसन सञ्चालित मामाघर अनाथालय आश्रम र छोरीको घर ज्येष्ठ नारी आश्रम भक्तपुरमा उपयोग गरिन्छ। यदि कुनै सामग्री बिक्री गरिएको अवस्थामा त्यस्तो बिक्री गर्नै पर्ने बाध्यता आएमा सोही बखत आम्दानी देखाइनेछ। अर्को विदेशी मुद्रामा प्राप्त भएको दान तथा सहयोग चलन चल्तीको मुद्रालाई सटही गरी सोही बखत आम्दानीमा देखाइनेछ, जसमध्ये केही पुराना र चलन चल्तीमा नरहेको मुद्रा समेत रहेको छ, जुन सटही हुने सुनिश्चितता छैन। आधा नोटहरू, च्यातिएका नोटहरू समेत पनि त्यहाँ परेका छन्। चेकबाट प्राप्त दान तथा सहयोगमध्ये रु 11,89,297 बराबर केही चेकहरू सटही हुन सकेको छैन, जसका कारणहरू हस्ताक्षर नमिलेको, छाप नलगाइएको, संस्थाको खातामा पर्याप्त मौजात नरहेको इत्यादि कारणले गर्दा बैंकमा चेक जम्मा भई फिर्ता आएको छ। यसलाई बैंकबाट चेक सटै भएको बखत आम्दानीमा जनाइनेछ। दानबाट प्राप्त सुन, चाँदी, तामा, पित्तलका सामग्री संस्थाको मातहतमा रहेको छ। भविष्यमा हुने अन्य कार्यक्रममा उक्त सामग्रीहरू प्रयोग गरिनेछ। कति छ त सुन, चाँदी, तामा? फेरि टन्ने किलोका किलो, बोरा क्विन्टल आयो कि भन्ने सोच्नु होला। फेरि यति क्विन्टल सुन आएको बालयोगेश्वरले देखाएन भनेर त्यो नामको अगाडि अथवा विभिन्न विशेषण लगाएर आउन सक्ला। त्यो पनि यहाँ प्रदर्शनमा राखिएको छ है त। मैले बताउँछु यहाँहरू सबैलाई। दानबाट प्राप्त कार्यक्रममा भएका केही खर्चहरूको बिल सुनिसला प्राप्त हुन तथा भुक्तानी हुन बाँकी रहेको छ। उक्त रकमहरू यस प्रतिवेदनमा समावेश गरिएको छैन। अझै हामीले कति तिर्न पर्ने छ भन्ने कुरा। कार्यक्रममा भएका केही खर्चहरूको बिल प्राप्त हुन तथा भुक्तानी हुन बाँकी छ। उक्त रकमहरू यस प्रतिवेदनमा समावेश गरेको छैन। अहिले यो व्यवस्थापनद्वारा तयार पारिएको प्रतिवेदन हो। पछि प्रचलित कानुन बमोजिम संस्थाको वैधानिक लेखा परीक्षण गराई सम्बन्धित नियमनकारी निकायहरूमा पेश गरिन्छ। नियामकीय निकाय वा लेखा परीक्षकद्वारा निर्देशन भएमा सोही बमोजिम हुन्छ। काठमाडौँ महानगरपालिकामा पनि हामीले यसको डिटेल हिजो पेश गर्न गएका थियौँ। त्यसमा केही मेरो हस्ताक्षर अरू केही चाहिने भएको हुनाले आज त्यो पेश हुन पनि जाँदैछ। अनि अर्को कुरा यो मैले केही बेरमा यहाँलाई जिन्सी कति आयो त भन्ने कुरा लगभग मोटामोटी चामल 20,070 केजी, जौ 5500 केजी, तिल 2000 केजी, दाल अहिले हामीसँग रहेको अब कति आएको त त्यहीँ खर्च भए, हवनको लागि त्यहीँ खाइयो कति के भयो सबै न, अन्यथा यो सहयोगहरू नआएको भए त हाम्रो मुगलिन गयो चटपटेवालाले फ्रीमा चटपटे खुवाउँछु भनेको थियो हामीलाई। हेर्नु जता गयो कहीँ पैसा तिर्नु नपर्ने, होइन होइन कहाँ गयो आउनु यहाँ बसौँ खाउँ सेल्फी खिच्ने त लगभग मैले 300-400 जनासँग सेल्फी खिचेँ अस्ति पर्सि पोखरा गएर आउँदा जाँदा। एयरपोर्टमा त्यस्तै, काठमाडौँ एयरपोर्ट त्यस्तै, पोखरा उहाँ त्यस्तै दुईचोटि गएर आएँ, अहिले पनि त्यस्तै भयो। ए लखेटेर यो गरेर फुलको माला गरेर अभिनन्दन गरेर रोएर भक्तहरू चरणमा पैसा लगेर ल यो आश्रमका बालबालिकालाई दिनु होला भनेर त्यत्रो भव्य भयो। लखेटे यो गरे त्यो गरे भनेर हाल्दैन भयो केही साथीहरूले। ए बाबा हेर्न पर्यो नि त के गरेको छु र लखेटे, कसको के खाएको छु र, केही पनि सबै जस्ता तस्तै छ। यस्तोतिर चाहिँ हामी लाग्नुहुन्न। मलाई चाहिँ सहयोग गर्नुहुन्छ, साथ गर्नुहुन्छ। जो प्रति नराम्रो केही छ भने आएर मलाई राख्नु होला, मैले सुधार्न पर्ने कुरा छन्, केही चित्त बुझेको छैन भने मजाले मैले चाहिँ त्यो प्रष्टीकरण दिन चाहन्छु। त्यो कुराहरू छ। लुटपाटको मुद्दा लागेको छ अरे, ठगीको मुद्दा लागेको छ, यो आरोप लागेको छ, ल अब पक्राउ पर्दैछन्, भागे, लाइभ गइराखेको छु काठमाडौँ र अन्तर्राष्ट्रिय के अरे यो त्रिभुवन विमानस्थल हिँडिराखेको छु, सारा विशिष्ट व्यक्तिहरू भेटिराखेको छ, फेरि कसरी भागेँ म, अचम्म अचम्म लाग्दो। फेरि पुरातत्वले मुद्दा हाल्दैछ, फेरि प्रहरी प्रशासनले यो गर्यो, मलाई थाहा नभएका समाचार चाहिँ मैले समाचारमा हेर्न पाउँछु कि मलाई नै थाहा छैन, म यहीँ छु, फरार भएको छु भन्नुहुन्छ। अचम्म अचम्म लाग्छ। त्यही भएर कहिलेकाहीँ त रमाइलो पनि लाग्दो रहेछ। अब मलाई यस्तो भएन भने आनन्द लाग्दैन होइन, झन् मजा आउँदो रहेछ, झन् खुसी लाग्दो रहेछ, झन् हेर्नुहोस् त गुरुदेव कस्तो आएको नि भन्नुहुन्छ मसँगै भएका मान्छेहरूले, सबै खिचित्त हाँस्नुहुन्छ। ए हस्, जे लेखे पनि लेख्नुहोस्, उहाँको धर्मको कुरा हो, राम्रो लेखे पनि नराम्रो लेखे पनि मलाई केही भन्नु छैन, उहाँले जे देख्नुभयो त्यही लेख्नुभयो, उहाँप्रति मेरो केही नराम्रो भाव छैन। अनि अर्को कुरा, अस्ति जुन 32 गतेको घटनाको विषय थियो, यो यहाँहरूलाई पनि भनौँ। कति साथ यहाँ आउनु भएको छ पत्रकार सर मिसहरू, भेट्न पाइएन गुरुजी, हामी कहिले आउने कहाँ जाने, खै कोटियमपछि त बिर्सनु भयो त, अब हामीलाई चाहिँदैन, हामी चाहिँदैनौँ र भनेर सोध्ने पनि हुनुहुन्थ्यो। त्यही भएर आज जति बेर हेर्ने हो, भेट्ने हो, देख्ने हो, बसिदिनुहोस् दिनभरि, बोलाएपछि त बस्नु पऱ्यो, हतार गर्नु भएन नि त। त्यसलाई अब धेरै बेर गर्दिनँ, हजुरहरूले हामीले सम्मानलाई स्वीकार गरेर सबैलाई खादा माला भइसकेको छ। हामीले एउटा मायाको सम्झना हजुरलाई बाँड्नु छ र सबैलाई खिर प्रसाद, खिर बनेको छ, लिएर जानु होला। र एउटा संस्थाको एकजना प्रतिनिधिले मायाको चिन्हहरू लिनुहुन्छ। अन्तिममा पुगेछ भने सबै संस्थाका व्यक्तिहरूलाई पनि दिउँला, नभए संस्थागत रूपमा सबैजनाले गर्नुहुनेछ। र 32 गते जुन अप्रत्याशित रूपमा त्यो चाहिँ सबैतिर बुझ्दाखेरि कुनै नियोजित प्रायोजित नभएर अप्रत्याशित रूपमा मिसअन्डरस्ट्यान्डिङ रूपमा केही घटना त्यहाँ हुन खोजेको, त्यो जुन घटना नहुनु थियो भयो, भएर पनि अन्त्यमा चाहिँ त्यो चाहिँ राम्रोसँगै सेफ ल्यान्डिङ भएको छ। त्यसप्रति चाहिँ हाम्रो तर्फबाट अथवा अन्य नेपाल सरकारलाई, स्थानीय सरकार, सङ्घीय सरकार, प्रशासन, कसैप्रति, मिडियाप्रति दुःखदायी त्यस्तो भावना छ भने पनि मैले अस्ति पनि भने त्यसको लागि धेरै राम्रो भूमिका गौशालाको डिओसी साहब, यसै गरी टिर्दुको एसएसपी साहब, हाम्रो जितेन्द्र बस्नेत सिडिओ साहब र हाम्रो सहायक सिडिओ साहब माधव सरको नेतृत्वमा 7 सदस्यीय टोली, पत्रकार महासङ्घको हाम्रो सचिव आदरणीय गोविन्द चौलागाई सर सहितको टिम बसेको थियो। त्यसमा धेरै सबैको बयान भयो, घाइतेहरूको पनि बयान भयो। हामी सबैले बयान त्यहाँ गऱ्यौँ, आफूले जे हो त्यही भनेका छौँ। उहाँहरूले एकदम राम्रोसँग त्यसलाई चाहिँ गरेर त्यो बुझाउनु भएको छ। त्यहाँ एकदम राम्रो ढङ्गले भएको छ। कानुनभन्दा माथि कोही पनि छैन र हरेक कुरा कहिलेकाहीँ नचाहेर पनि त्यस्ता हुने रहेछन्। र अर्को कुरा चाहिँ जति बिचमा त्यस्ता भए घटनाहरू जो थिए, कुटपिटका घटनाहरू, ती कुराहरू सबै साम्य भइसक्यो अवस्था छ। एकजना जो अन्तिममा हाम्रो नेपाल भ्युजको हाम्रो श्याम पुडासेनीज्यूको विषय चाहिँ त्यसलाई चाहिँ मैले उहाँलाई भेट्न पनि पाएको छैन, व्यक्तिगत राम्रोसँग चिनेको पनि छैन र विशेष गरेर उहाँमाथि पनि कुटपिट भएर मैले नै उहाँलाई त्यस्तो गर्न लगाएँ भन्ने किसिमको भ्रम थियो। त्यस्तो कदापि हुँदैन। मैले भगवत गीता छोएर गीतालाई सम्झेर भन्न चाहन्छु, हाम्रो धर्मग्रन्थलाई सम्झेर त्यस्तो कहिले पनि हामीले सोच्दैनौँ। म व्यासपीठमा थिएँ, उहाँले अब कुन किसिमले न्युज प्रसारण गर्नुभएको थियो, मैले त को कोले मिडियामा नराम्रो हालेको छ भन्ने पनि मैले कसरी हेर्न पाउँछु, कसरी देख्न पाउँछु, त्यो तपाईँहरूले पनि बुझ्ने कुरा हो। त्यस दिन एकादशीको दिन थियो, पहिलो कुरो श्रावणभरि मेरो व्रत थियो। एकादशीको दिन हामीले केही पनि लिएका थिएनौँ, रातिको समय थियो, 9-10 बजिसकेको थियो। कुन अवस्थामा हामी थियौँ होला आफै हजुरले एउटा कल्पना गर्नु। हजुरहरू जस्तो बौद्धिक व्यक्तित्व जो यो राष्ट्रको आँखाको रूपमा हजुरहरू परिचित हुनुहुन्छ, त्यो भएको हुनाले चाहिँ त्यो अवस्थामा केही साथीहरूले उहाँले यस्तो गर्नुभयो भने त्यहाँ भक्तजनहरू यताउता फाउन्डेसनको कुनै पनि कर्मचारी श्यामजीलाई हातपात गर्नेमा कोही पनि सहभागी छैन। भिडियो पनि अहिलेसम्म पनि त्यहाँ छ र त्यसमा तल कलाकारको स्टेज थियो, माथि चाहिँ कति प्रत्यक्षदर्शी हुनुहुन्छ, माथि हामीले त्यहाँ बिच खाडल थियो। उहाँलाई त्यहाँबाट निकालिएन भने त्यहाँ जे पनि हुन सक्ने, भोलि ठुलो दुर्घटना हुन सक्ने, भोलि नराम्रो हुन सक्ने, भोलि त्यहाँ भएका सबैलाई चाहिँ बयान दिन पर्ने, भोलि सबैलाई कानुनी फन्दामा पर्न सक्ने अवस्था हुन्थ्यो। उहाँलाई त्यो सबैले घेरा हालेर कुटपिट गर्न लागेपछि त्यो लाइभमा तपाईँहरूले सुन्न सक्नुहुन्छ, त्यो रेकर्डहरू पनि छ। उहाँलाई माथि पठाउनु, बरु सम्मान गरेर पठाउँ। त्यतिखेर मैले त्यति बुद्धि भुलमा के छ नि एउटा उखान मैले बिर्सेँ, त्यो भुलमा ज्यान जोगाउने अनिकालमा बिउ जोगाउने। ल हेर्नुहोस्, हो हुलमा त ज्यान त जोगाउनु पर्यो, ज्यान जोगेपछि सबै कुरा भयो। उहाँको ज्यान जोगिएर पो अहिले मेरो विरुद्धमा लेख्न पाउनु भयो नि त, नत्र कहाँबाट पाउनुहुन्थ्यो र, पाउनु भएन नि त। हो त्यो भएर उहाँलाई सम्मान गर्ने भन्ने न्युमा मैले माथि लिएर आएको। उहाँलाई चाहिँ त्यति त्यो कलाकारको र हाम्रो मनको बिचमा त्यो खाडलमा जुन झार्न खोजिँदै थियो त्यहाँ भएको भए त ठुलो दुर्घटना हुन्थ्यो, बर्बादै हुन्थ्यो। त्यो नहोस् भन्ने किसिमले बुद्धिमत्ता पनि माथि बोलाएर बरु सम्मान गरौँ भने स्टेजमा बोलाएर केही हदसम्म उहाँलाई त कमी भयो नि त। त्यसैले उहाँलाई त्यताबाट मेरै सरहरूलाई, हाम्रै सरहरूलाई उहाँलाई भिआइपी कक्षबाट बाहिर लगेर उता पठाइदिनुहोस् भनेर हाम्रै सरहरूले बाहिर पठाउनु भएको छ। विष्णुलाल गिरी सर हुनुहुन्छ, त्यहाँ हाम्रो गरुडका सेक्युरिटीका उहरू हुनुहुन्छ, उहाँलाई त उता लगेको हो नि त, न त त्यहाँबाट हात पाउन फुत्काउन नदिया भए त उहाँलाई त ठुलो दुर्घटना हुन्थ्यो। तर उहाँलाई त्यो कुरा नबुझेर मैले गरेको भन्नुभयो। त्यही भएर उहाँप्रति जे भयो त्यो खेद प्रकट गर्न चाहन्छु जस्तो सुकै। र त्यो घटनाले गर्दा अहिलेसम्म पनि मलाई चाहिँ यस्ता आरोप प्रत्यारोप आक्षेपहरू आइरहेका छन् र त्यो जे भयो क्षमा प्रार्थी छु र उहाँप्रति कुनै त्यस्तो द्वेष भाव पनि छैन, अन्य कसैप्रति पनि छैन। जसले हामी विरुद्ध लेख्नु भए पनि, कोटीहोमको लेखे पनि, म विरुद्ध लेखे पनि, हामीलाई सचेत बनाउनु भएको, हामीलाई सतर्क बनाउनु भएको, हामीलाई ऊ दिन भएको भन्ने हुन्छ। निन्दा भगवान् गौतम बुद्धले हाम्रो शास्त्रले के भन्छ, निन्दकहरू आफ्ना विरोधीहरूलाई दायाँ बायाँ राख भनेको छ हाम्रो शास्त्रले। त्यही भएर हामीले त्यसलाई अन्यथा लिएका छैनौँ। र अब यही भन्दै समय धेरै भयो भन्ने कुरा आयो, चिट आयो, चिट आएपछि मैले पनि कन्ट्रोल गर्नुपर्छ। श्री राधाकृष्ण भगवान की, राष्ट्रदेव पशुपतिनाथ भगवान की, उपस्थित सम्पूर्ण सज्जन वृन्दहरू के र आगामी कोटीहोमबारे केही दिनमा यहाँलाई सार्वजनिक हुन्छ। म सबैपल्ट जान्छु। त्योभन्दा अगाडि हाम्रो दीपक सरले केही सोध्न खोज्दै हुन्छ, केही प्रश्न उत्तर। हाम्रो एलिना मिस पनि भर्खर आउनुभयो, अघि नाम आयो मेगा स्टारबाट, र कोही चाहिँ नाम आएन भनेर दुःख नमनाउनु।
लाक्स सोफा, क्वालिटीमा नो कम्प्रोमाइज, तपाईँको पैसाको भरपुर सदुपयोग। सीतापाइला चोकबाट मात्र 100 मिटर अगाडि, ग्लोबल आइएमए ब्याङ्क हुँदै स्कोडा सर्भिस सेन्टर अगाडि। Lux sofa furniture and decor.
त्यो माइक खोलिदिनु त राजा, अफ छ कि क्या छ? देवानन्दी उतापट्टि माइक खोलिदिनु त, उता। विषय हेर्छ।
Hello, mic check. Hello
परिवारहरू कहाँ छ? परिवार ल्याएको छ नि हामीले त यता ल्याउनु पऱ्यो, यहाँ ल्याउनु पऱ्यो सबै सिधै।
hello hello, okay, ठिक छ। धन्यवाद। सबैभन्दा पहिला यो मानव सेवा फाउन्डेसनलाई सबै साथीहरू हतार भएको छ, किनकि कार्यक्रम प्याक छ आजको सेड्युल। त्यस कारणले सबैको चाहिँ कुराहरूलाई पनि इन्क्लुड गर्ने प्रयास गर्छु, नभए राख्न सक्नुहुन्छ। यो कोटीहोमको मुख्य प्रपोज भनेको चाहिँ दुईवटा थियो जस्तो लाग्छ मलाई। एउटा मामा घर अनाथालय आश्रम, अर्को छोरीको ज्येष्ठ नागरिक जुन आश्रम भक्तपुर चागुनारायणमा र यता ललितपुरको गोदावरी नगरपालिकामा। र सबैभन्दा पहिला चाहिँ आदरणीय गुरुको सबल र राम्रो पक्ष भनेको चाहिँ जहाँ जहाँ महायज्ञ लगाउनुहुन्छ, महायज्ञको पताका सम्मेलन मार्फत चाहिँ यसै गरी हिसाब किताब सार्वजनिक गर्नुहुन्छ। तपाईँसँग यो कुरा भन्दै गर्दाखेरि अहिले गोदावरीमा पनि महायज्ञ भइरहेको छ, राधिका दास चाहिँ माताज्यूकै उपस्थितिमा कार्यक्रम भइरहेको छ, अन्य ठाउँमा पनि भइरहेको छ। अब कति हुन्न, तर तपाईँको राम्रो पक्ष चाहिँ पताका सम्मेलन मार्फत चाहिँ तपाईँले हिसाब किताब सार्वजनिक गर्नुहुन्छ। तर मैले तपाईँको बाणेगाउँ र चागुनारायण र यो पशुपतिको तिनवटा महायज्ञमा उपस्थित हुने अवसर पाएँ र यो तिनवटा महायज्ञलाई हेर्दै गर्दाखेरि चाहिँ बाणेगाउँको घाटामै छ। यसको पनि तपाईँले यो 72 लाख रुपियाँ 50,000 रुपियाँ तपाईँले घाटा देखाउनु भएको छ। अब यसको चाहिँ फुलफिल कसरी गर्नुहुन्छ होइन? र भक्तपुरको पनि सायद नाफामा हुनु, त्यहाँ पनि तपाईँलाई मेयर लगायत प्रदेश सांसद लगायतले पनि मौखिक रूपमा जुन बाणेगाउँ र पशुपतिमा गरे जस्तै कमिटमेन्ट नै या वाचा मात्रै गरेका थिए, ती आए कि आएनन् ती पछिका कुरा रहे। दोस्रो चाहिँ विशेष गरी मुख्य कुरा यो कोटीहोम जुन एक महिनासम्म चल्यो, यो चर्चा विविध कारणले रह्यो, तर यसको मैले मुख्य दुईवटा कुरा राखेँ जोडेँ। तपाईँको आश्रममा 80भन्दा बढी बालबालिका हुनुहुन्छ बाणेगाउँमा अहिले, र भक्तपुरमा पनि वृद्ध वृद्ध आमा बुवाहरू हुनुहुन्छ। उहाँहरूको राम्रो घाँस बाँस कपासको लागि यी महायज्ञहरू भइरहेका छन्। तपाईँले अघि भन्नुभयो 2 महिनामा हामीले भक्तपुरमा सुरु गर्छौँ भन्दै गर्दाखेरि आज बाणेगाउँमा तपाईँको चाहिँ 5-7वटा भाडामा चाहिँ तपाईँले चाहिँ महिनाको लाखौँ रुपियाँ तिरेर चाहिँ ती बालबालिकालाई आश्रय दिनुभएको छ, जुन राम्रो कार्य हो। त्यसलाई चाहिँ जुन आफ्नै जग्गा लिएर कहिले निर्माण गर्नुहुन्छ सुरुवात चाहिँ क्या, यो जुन अहिले हामीले जुन प्रपोज गरिरहेछौँ नि, मामा घर अनाथालय आश्रम, छोरीको ज्येष्ठ नागरिक चाहिँ आश्रम निर्माणार्थ भनेर जुन काम गरिरहेका छौँ, त्यसको लागि त तपाईँ नाफामा जान पर्ला, 1 करोड 2 करोड जोगाउने जग्गा जोड्न पर्ला, पछि मनकारी मनहरूले दान गर्ने कुरा त छँदैछ, तर त्यो देखिएन। त्यस कारणले यो चाहिँ मामा घर अनाथालय आश्रम र छोरीको ज्येष्ठ नागरिक आश्रम महायज्ञका लागि चाहिँ ती आश्रमहरू चाहिँ कहिले निर्माण हुन्छन्, कहिले सुरुवात हुन्छ, त्यो चाहिँ मैले सुन्न चाहेँ।
हेलो हेलो, नमस्कार। मैले चाहिँ एउटा क्वेसन गर्न चाहेँ। महायज्ञमा चाहिँ ठुलो खर्च भएको र ठुलै चन्दा भनौँ न, अब दान उठेको भन्ने कुरा आयो। यति ठुलो खर्च नगरेको भए पनि हुन्थ्यो कि, त्यसो भयो भनेदेखि यो प्रोजेक्टलाई झन् सफल बनाउन सकिन्थ्यो कि, यो चाहिँ किन यति धेरै खर्च हुन सक्यो, कम खर्च मितिमै गर्न सकिन्थ्यो कि भन्ने मेरो एउटा प्रश्न रह्यो भने अर्को चाहिँ सबै महायज्ञमा गोदावरीमा पनि घाटा भएको थियो, यता पनि घाटा भयो। दानवीरहरूलाई चाहिँ घाटा हुन्छ, काम हुँदैन भनेर दान गर्न पनि हतोत्साहित हुन्छ कि भन्ने चाहिँ मलाई लाग्छ। र यो खर्च घटाउने अरू अरू नयाँ नयाँ किसिमका चाहिँ कोटी होम सुरुवात गर्ने घोषणा गरिरहनु भएको छ, त्यो ती महायज्ञहरू चाहिँ अझ भव्य गरेर खर्च हुन्छन् कि मितव्ययी तरिकाले जान्छ, यति नै जिज्ञासा राख्न चाहेँ। हस्, धन्यवाद।
हस्, जय राधे। धन्यवाद आदरणीय हाम्रो दीपक अर्याल सर, यसै गरी हाम्रो ललितपुर डट कमका फेरि दुलाल सरप्रति सम्मान व्यक्त गर्न चाहन्छु। र विशेष यो आश्रमको विषयमा मैले अघि पनि यसो दर्शाएको छु, कुनै पनि स्थितिमा कुनै पनि हालतमा यो मेरो बोली मेरो वचन यो रेकर्ड राख्नुहोला। आगामी मङ्सिरसम्म भन्नाले अबको 3 महिनामा दुईटै आश्रमको आफ्नै जमिन भएर भवनको शिलान्यास भइसकेर काम सुरुवात हुने वचन प्रतिबद्धता प्रण गर्न चाहन्छु एउटा कुरा। दोस्रो कुरा, ललितपुरको यज्ञ हामीले गऱ्यौँ, त्यहाँ जम्मा 60-67 लाख रुपियाँ सङ्कलन भएको थियो। त्यसमध्ये खर्च त त्यहाँ लगभग 2-3 करोडभन्दा बढी।